नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने भारतको राजकीय भ्रमण सकेर नेपाल फर्किसके पछाडि भारतसँग भएको सहमति, भारतले व्यक्त गरेका प्रतिबद्धता र दुवै मुलुकका प्रधानमन्त्री स्तरमा सार्वजनिक भएका प्रतिबद्धता केन्द्रित संवाद, बहस, आशंका जारी नै छ। विगतदेखि वर्तमानसम्म नेपाल र भारतका बीचमा भएका सम्बन्धका आरोह अवरोह अनि सम्बन्धका आयामहरू केलाउने हो भने विश्वासयोग्य वातावरण यो बीचमा दुई देशका अधिकारीले सिर्जना गर्न सकिराखेका छैनन्। समग्रमा पछिल्लो भ्रमण र पछिल्लो भ्रमणले नेपालको आन्तरिक राजनीतिमा चाहिँ पार्न सक्ने प्रभाव र आशंका, आज हामी यही प्रश्नमा बढी केन्द्रित हुन खोजिराखेका छौँ। अन्तर्राष्ट्रिय मामिलाका जानकार केशवप्रसाद भट्टराईसँग स्वागत छ यहाँलाई। नेपाल र भारत बीचको सम्बन्ध अहिले कुन चरणमा छ?
कहिलेकाहीँ बाहेक नेपाल र भारतबीचको सम्बन्ध सधैँ एकै नासमा हो। त्यो कुनै कुनै बेलामा साह्रै तनाव भएको कुनै कुनै अवस्था बाहेक नत्र त्यो एउटै रफ्तारले गइरहने सम्बन्ध हो यो। यसमा त्यति धेरै उथल पुथल भएका कुराहरू चाहिँ नियमित रूपमा हुँदैनन्। त्यो 5 वर्ष, 7 वर्ष, 2 वर्ष, तपाईँको चाहिँ 10 वर्ष होइन, त्यस्ता बेलामा कहिलेकाहीँ हुने हो, नत्र एकै नासको हो यो।
10 वर्ष भनेपछि नेपालले संविधान जारी गरिसके पछाडिको कालखण्ड अपवादको सम्बन्धको एउटा आयाम भयो।
हजुर हो,
अब त्यो कालखण्ड पार गरेर दुई देशबीचको सम्बन्ध राजनीतिक स्तरमा केही सुधारिएको हो, आभास भयो केही यो बीचमा?
सधैँ सुधारेकै छ नि राजनीतिक स्तरमा त। नेपाल
विगतमा हामीले आशंका धेरै गऱ्यौँ,
होइन, ओलीजी जानुभयो, ओलीजी जानुभन्दा अगाडि शेरबहादुर जानुभयो, त्योभन्दा अगाडि प्रचण्डजी जानुभयो, त्योभन्दा अगाडि फेरि ओलीजी नै जानुभएको थियो। सबै उहाँहरू आउँदाखेरि उहाँहरूले भन्ने कुरा एउटै होइन र? सम्बन्ध एकदम हार्दिक, एकदम राम्रो विश्वासको सम्बन्ध कायम भएको छ, त्योभन्दा नयाँ के हो त? त्यो
रिजल्ट फर्किसके पछाडिका रिजल्टहरू, सम्बन्धको मानक भनेको त व्यवहार कस्तो हुन्छ त्यस पछाडि त्यसलाई हेर्ने हो नि।
रिजल्ट के अब व्यवहार भनेर हेर्नुहोस् न, अब भुइँचालो जाँदाखेरि ओलीजी यहाँ आएर 1 अरब रुपियाँ कति दिन्छु भन्नुभएको, मोदीजीले आएर होइन पुनर्निर्माणको लागि भनेर 4 वर्ष हुन लागिसक्यो।
मोदीजीले पुनर्निर्माणका लागि
त्यहाँबाट 1 दिन लाग्ला, 2 दिन लाग्ला, 7 दिन लाग्ला, 10 दिन चेक काटेर पठाउनु त हो नि, निर्णय गर्नु पर्ला। 4 वर्षमा हुँदैन। अनि तपाईँको चाहिँ 22 वर्षदेखि त्यो महाकाली सन्धिको न्यूनतम तपाईँको अगाडि बढेको छैन, डिटेल प्रोजेक्ट रिपोर्ट अहिलेसम्म त्यो तयार भएको छैन। रिजल्ट केमा खोज्ने हो चाहिँ? मान्छेका गुनासो आफ्नो आफ्नो ठाउँमा छन्, तराईमा डुब्ने ठाउँमा डुबिरहेकै छन्, बर्खा आउने बित्तिकै कोलाहल मच्चिन्छ। त्यसैले यो चाहिँ अब तपाईँको रिजल्टमा के देखिया छैन। अब यो सम्बन्ध सरकारले भन्दा जनताको स्तरले, म बिरामी भएँ, मलाई भोलि जानु पर्यो, म दिल्ली जान्छु, पढ्नु पर्यो दिल्ली जान्छौँ, धर्म गर्नु पर्यो दिल्ली जान्छौँ, मधेसका कतिपय तपाईँको तराई क्षेत्रका मान्छेहरू सामान किन्नु पर्यो इन्डिया भारत जान्छन्।
भारत जान्छ।
सम्बन्ध यो हो, त्यो यो सम्बन्धलाई कसैले केही गर्न सकिरहेको छैन, गर्न सक्दैनन्। अरू कुरा भने यस्तै हो, राजनीतिक नेताहरूले आफूले भन्ने कुरा गर्छन्।
जनस्तरमा रहेको त्यो परम्परागत हार्दिकतापूर्ण सम्बन्ध बेला बेलामा सिंहदरबार र हैदराबाद हाउस बीचमा देखिने द्वन्द्वका कारण त्यो जुन प्रभावित हुन्छ नि, त्यो चाहिँ कुन हदसम्म सुधारियो भन्ने आशय, विशेष गरी तराई मधेसको आन्दोलनको कुरा होला, संविधान जारी भइसके पछाडि संविधान संशोधनका लागि परेको दबाब, संविधान जारी गर्दै गर्दा संविधानमा समावेश गर्नका लागि दिएका सुझाव दिएका भनेका बुँदाहरू,
त्यो त मलाई खासै नेताहरूको बिचमा भेटघाट हुँदाखेरिको सुध्रेको होला,
पोजिसन, दिल्लीको पोजिसन अहिले पनि फेरिएको छैन।
फेरिको जस्तो लाग्दैन मलाई त, यथावतै छ त्यो।
कसरी?
उहाँहरू पनि हेर्दै हुनुहुन्छ, ओलीजीलाई जाँच्दै हुनुहुन्छ, भर्खर धेरै समय पनि भएको छैन प्रधानमन्त्री हुनुभएको फेरि।
तीन तीनवटा चुनाव गर्यौ, यो एउटा कालखण्ड पार गर्यौ, अब समृद्ध नेपाल अभियानमा जाँदैछौ, यसको मतलब तिमीहरूले विगतमा गरेका कुराहरू सबै हामीले स्वीकार्यौँ, लोकतान्त्रिक अभ्यासको एकदम उत्तम प्रयोग तिमीले गरेका छौ, संयुक्त पत्रकार सम्मेलनमा आएका शब्दावली।
त्यो उहाँले स्वीकार नगरेर के हुन्थ्यो?
हामीले त बाबा यो 2 वर्ष 3 वर्ष त उसले स्वीकार गरिदिएन भनेर को को होलो मचारी बितायौँ नि त।
हामीले मचाएको मात्रै हो नि। नेपालमा तपाईँको चाहिँ 30 वर्ष पञ्चायत व्यवस्था रह्यो, उसले समर्थन पञ्चायतले समर्थन गर्छु भनेको थिएन, कहिले भनेको थिएन नि। 30 वर्ष चल्यो त्यो, आफ्नो ढङ्गले चल्यो। उसले समर्थन गर्नुपर्ने कारण किन हो र? नेपालको राजनीतिक प्रणाली नेपालले निर्णय गर्यो, आफ्नो ढङ्गले सरकार रचनाका आफ्ना पद्धतिहरू छन्, त्यसअनुसार चल्यो। त्यसमा हामीले तिमीले समर्थन गरिदियो भने जानुपर्ने नै किन हो र त्यो?
उनले भन्छ नि त, तिमीलाई 12 बुँदे सम्झौता गराएर मैले यो सम्मको राजनीतिक कालखण्ड पार गराउनको लागि मैले तिमीलाई तातै गरेर यहाँसम्म ल्याएँ, जब तिमी हिँड्न सक्ने भयो मलाई बिर्सियौ, यसकारण मैले स्वीकारिनँ। उसले भनिराखेको छ, घुर्की देखाइराखेको छ।
त्यो त भन्न पायो, त्यो त उसले भन्न पायो, त्यो भन्नु
अनि हामी भनिराखेका छौँ प्रभु हामीले संविधान सभाबाट दुई दुई चरणमा विश्वमै नभएको अभ्यास गरेर संविधान जारी गऱ्यौँ, स्वागत गरिदेऊ न एउटा वक्तव्य निकालेर। हामी वक्तव्यका शब्द शब्द खेलाउँछौँ। फेरि
होइन, त्यो आवश्यक थिएन। हामीले त्यही कुरो चिनलाई त भनेको छैनौँ, त्यही कुरो हामीले अमेरिकाले गएर भनेको छैनौँ।
चीनले त्यो तहको भूमिका खोजेन, अमेरिकाले त्यो तहको भूमिका खोजेन होला।
हो, अब खोजेपछि दिएपछि खोजे त हो नि। हामी जब भूमिका दिन्छौँ भने उसले खोज्छ,
हो, त्यो पोजिसनबाट हामी राजनीतिक रूपमा बाहिर निक्लेका छौँ अथवा त्यही ठाउँमा छौँ भन्ने सन्दर्भ।
त्यो त सधैँ उस्तै हो। त्यो फेरि तपाईँले जब दिनुहुन्छ, भूमिका दिनुहुन्छ भने तपाईँले मलाई बोलाउनु भयो, म यहाँ आएँ, नबोलाउनु भए आउने थिइनँ। भूमिका दिएपछि भूमिका लिन आउने त हो नि मान्छेहरू। भारतलाई हामीले भूमिका दियौँ, भूमिका लिन ऊ आउँछ, कहिले कुन रूपमा आउँछ, कहिले कुन रूपमा आउँछ, त्यही हो त्यो।
अहिलेको राजनीतिक समीकरण र राजनीतिक अङ्कगणितले उसको भूमिकालाई बढाइराखेको छ, खुम्च्याएको छ अथवा यथास्थितिमा छ?
अब हामीभित्रको मतभेद भयो भने, हामीभित्र विश्वास छैन भने, विश्वास नभएको अथवा विश्वासको त्यो समस्या निस्किने ठाउँमा चाहिँ पस्नलाई जसले पनि कोसिस गर्छ, त्यो पनि स्वाभाविक हो कि। त्यस कारणले भनौँ न, अहिले ओलीजी प्रचण्डजी दुईवटा दल मिल्दाखेरि दुईटै बहुमत छ, उहाँहरू एकमत भएर उभिने हो भने त्यहाँ कसले भूमिका खोज्छ र? कसले छुनै सक्दैन नि। जब उहाँहरूको बिचमा समस्या हुन्छ भने अनि तेस्रो पक्षले प्रवेश गर्न खोज्छ। अथवा नेपालको राजनीतिमा समस्या छैन भने बाहिरकोले पस्ने ठाउँै भेट्दैन नि। हामी बिचका झगडामा बाहिर पस्न खोज्ने त हो नि। तर त मैले नौलो मान्दिनँ, संसारभरिको राजनीतिमा त्यो हुन्छ,
त्यही प्रयोग नेपालमा भइराखेको छ।
नेपालमा भइरहेछ, हुन्छ।
यसो यहाँले अघि सन्दर्भ जोड्नुभयो, पुनर्निर्माण महाअभियानका लागि भनेर हामीले दाताहरूको सम्मेलन काठमाडौँमा गर्दै गर्दा मोदीजीले 1 अर्ब रुपियाँ पुनर्निर्माणका लागि दिने भन्ने प्रतिबद्धता व्यक्त गरेको, तर आजसम्म पनि भूकम्प पीडितका लागि भनेर त्यो अनुदान, त्यो रकम नआएको सन्दर्भ। पछिल्लो समयमा हामी रेल र महासागरको सपना देखेर उत्साहित भएका छौँ, भ्रमण सफल भयो। के त्यो नेपालीको पहुँचमा आउन सक्ने अथवा यो पुस्ताले भोग्न सक्ने विकल्प हामीले खोजिराखेका छौँ प्रवृत्तिसँग? है
रानी पोखरी हेर्नुहोस् न, होइन, एउटा पोखरी मर्मत गर्न, भुइँचालो मर्मत गर्न हामीले 4 वर्ष हामीले सकिरहेका छैनौँ, 3 वर्ष हुन लाग्यो। अब बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि भत्काएका सडक अहिलेसम्म बनिसकेका छैनन्। हाम्रो क्षमता त यही हो नि, यो मुलुकको क्षमता। हामी फास्ट ट्र्याक निर्माण गर्ने भन्छौँ, अर्को त तपाईँको चाहिँ विमानस्थल यतिवटा बनाउने भन्छौँ, यसो गर्ने भन्छौँ। हाम्रो यो आन्तरिक क्षमताभित्र यो कुरालाई हामीले तुलना गर्दा भइहाल्यो नि, जसले पनि अनुमान गर्दा भइहाल्छ त्यो त। अब त्यो तपाईँको त्यो समुद्रदेखि यहाँसम्म जलमार्ग भनेको ख्याल ख्याल कुरो त होइन। त्यसलाई फेरि तपाईँको चाहिँ अहिले तत्काल ठुला ठुला जहाजहरू आउन अहिले यही पानीमा हामी जाँदा हामी त्यही त हो नि, त्यही कोशीमा, यही नारायणीमा ठाउँ ठाउँमा हामीले ढुङ्गा पनि उभिँदा देख्छौँ, पानी छिरेर लिँदा देख्छौँ त्यो, होइन।
सप्तकोशीमा
त्यो ठाउँमा जहाज कसरी चल्छ होला त? त्यसको लागि त निकै तयारी गर्नुपर्छ होला, बडे बडे नहर बनाउनु पर्ने होला, पानी धेरै जमाउनु पर्ने होला। अनि त्यो 12 महिना त्यो तपाईँको त्यो जहाज चलाउनको लागि नियमित पानी आपूर्ति चाहियो। त्यसको लागि तपाईँको चाहिँ उच्च पहाडी भागमा चाहिँ बडे बडे ड्याम बनाउनु पर्ने होला, बर्खाको पानी जम्मा पार्नको लागि नियमित रूपमा त्यो पानी छोडिरहनु पर्ने। त्यो सबै संरचना चाहिँ हामी सक्छौँ कि सक्दैनौँ त? अब एउटा पोखरी बनाउन हामी 4 वर्षमा 3 वर्षमा सक्दैनौँ, एउटा काठमाडौँ खाल्डोभित्रका सडक बनाउन हामी सक्दैनौँ, भइरहेको सडक विस्तार गर्नु त हो नि, त्यति हामीले सकिरहेका छैनौँ भनेदेखि यसलाई मैले यदि सजिलैसँगै 4 वर्ष 5 वर्षभित्र यस्तो हुन्छ भन्ने जस्तो लाग्दैन।
दिल्लीले के का लागि भनिराखेको छ? लासाबाट काठमाडौँसम्म रेल ल्याइदिन्छु चीनले भन्यो, त्यही कारण हामीले काठमाडौँसम्म रेल जोडिदिन्छौँ भनेर भन्यो भारतीय अखबारहरूबाट आएका टीका टिप्पणी।
यो भनिदिएपछि उहाँहरू खुसी हुनुहुन्छ भनेर भनिदियो। आफ्ना अतिथिलाई मनपर्ने कुरा केही भनिदिनु पऱ्यो नि त, आफूले बोलाएको पाहुनालाई खुसी पार्नलाई केही भनिदिनु छ भनिदिन्थ्यो उसले। त्यो कुनै सम्झौता होइन, एउटा विज्ञप्ति हो। त्यसबारेमा कुनै तपाईँको चाहिँ दुईवटा मुलुक त्यसमा अध्ययन भएको छैन। ल यसो गर्ने सम्झौता दुई पक्ष भएको सम्झौता त दुईवटा देशको प्रधानमन्त्रीको बिचमा पीभी नरसिंह राव र तपाईँको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि भएको महाकाली सन्धिको 22 वर्ष हुँदाखेरि त्यसको डिपिआर बनेको छैन भने अब हाम्रो प्रधानमन्त्री जाँदाखेरि प्रेस विज्ञप्तिको रूपमा चाहिँ भनिदिएका के वक्तव्य आएका कुरालाई चाहिँ हामीले त्यति के अब मान्ने त्यसलाई, मैले त्यसलाई ठुलो कुरो मानेको छैन।
डिपिआर बनेको छैन।
त्यो त
अर्को जस्तो नेपालतर्फको नेपाली छिमेकी माटो जोडिएको खुल्ला सिमाना भएको साझा संस्कृति, साझा धर्म, साझा भाषा भनेर भन्छन् तराई क्षेत्रमा जाँदै गर्दा नेपालतर्फ सामरिक हिसाबमा ती पूर्वाधारहरू विकास गर्नका लागि रणनीतिक रूपमा दिल्लीले केही गरेको छ आजका दिनसम्म देखिन्छ?
त्यो पनि देखिएन, त्यो पनि देखिएन।
नेपाल मामिलालाई केन्द्रमा राखेर
अब कसको के कारण हुलाकी राजमार्ग चाहिँ भारतले नै जिम्मा लिएको वर्षौँ भइसक्यो, जस्ताको तस्तै छ,
गिरिजाप्रसाद कोइरालाको पालादेखिका प्रतिबद्धता हुन्,
पालादेखि भएको थियो। त्यसो भएले यो त्यो पनि होइन। एउटा कुरो हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ भारतसँग पनि हाम्रा सबै आवश्यकता पुरा गर्ने क्षमता छैन कि। ऊ आफै विदेशीसँग ऋण लिइरहेको छ, ऊ आफै विदेशीहरूसँग लगानी ल्याइदेऊ भनेर आह्वान गरिरहेको छ, मागिरहेको छ।
आह्वान गरिराखेका छ,
जस्तो भनौँ न, यहाँ हामीसँग चिनसँग तिमीहरू निकट भयो भन्छ, केही समयमा अगाडि मात्रै भयो त्यो चाहिँ एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कबाट भारतले 1 अरब डलर ऋण लिएको छ, चिनिया नेतृत्वबाट जुन स्थापना भएको उसैले ऋण लिइरहेको छ त्यो। त्यसो भएको हुनाले हामीले हाम्रा सबै अपेक्षाहरू भारतबाट पुरा हुनु कसरी अपेक्षा गर्ने, सम्भव पनि हुँदैन नि, उसलाई पनि सम्भव छैन। त्यो पनि संसारको अझ 30-40 करोड मान्छे अझ गरिबीको रेखा मुनि छन्।
गरिबीका रेखा छन्,
त्यो मुलुकमा तपाईँ नेपाली छुट्टै मुलुक नेपाललाई चाहिँ उसले नेपालका सबै जे जे भन्यो त्यो किन दिने, किन दिने, त्यो दिने आवश्यक छैन।
रामराज्य बनाउनको लागि
त्यो
आवश्यकता हो कि होइन भन्ने सन्दर्भ उसका लागि
होइन, उसको आवश्यकता किन हुने र?
भन्दा यी आश्वासनका पछिल्तिर फेरि पनि दिल्लीको स्वार्थ जोडिएर आयो।
नेपाल स्वार्थ त हुन्छ नै। एउटा अर्को मुलुकले नेपाललाई किन सहयोग गर्ने त? मानवीय नाताले मात्रै हो त? होइन नि त।
मानवीय सहायताका परिदृश्यहरू हामीले भूकम्प पछाडिका नाकाबन्दीको समयमा देखिसक्यौँ।
देखिरहेका छौँ दुईटा मुलुकको बिचमा मानवीय सम्बन्ध भन्ने कुराको चाहिँ यो भन्ने कुरा त हुन्छ हेर्नुहोस् है, तर व्यवहारमा त्यो अर्थ छैन। त्यो व्यवहार उनीहरूको राष्ट्रिय स्वार्थ र त्यो स्वार्थको लागि लड्नु भिन्नु, नेपाललाई दबाब दिनु त्यो राज्यको कर्तव्य पनि हो क्या। फेरि सक्ने भए म पनि गर्थेँ नि त। नेपालको राष्ट्रिय स्वार्थको लागि भारतलाई दबाब दिनु हामीले पनि दिनुपर्ने हो नि त, ओलीजीले पनि दिएको भन्नुभएको हो नि त।
त्यो पोजिसनमा नेपालको राजनीति त छ यति बेला, राजनीतिक मानसिकता छैन होला, राजनीतिक समीकरण हेर्ने हो भने, अङ्कगणित हेर्ने हो भने त्यो पोजिसन छ नि यति बेला, राजनीतिक प्रवृत्ति छैन होला।
छैन। यसो तपाईँको चाहिँ चाहेको बेलामा नेपालको राजनीतिमा हस्तक्षेप गर्न सक्ने उहाँले नै भनेको, हामीले भनेको होइन, ओलीजीले नै भन्नुभएको। ओलीजीले उहाँलाई सरकारबाट हटाएको भारतले, उहाँले भनेको हो नि त होइन। अनि लम्बसारवादी भनेर उहाँले नै भन्नुभएको हो। कुनै सरकारलाई राख्न सक्ने, कुनै सरकारलाई हटाउन सक्ने, कुनै पार्टीलाई जिताउन सक्ने, कुनै पार्टीलाई हराउन सक्ने त्यो हैसियत भएको दल सरकारले राज्यले दबाब दिन्छ नि। हामीसँग त्यो छैन, हैसियत
हराउने र जिताउने तहको भूमिका चाहिँ यो पछिल्लो चुनावमा सायद देखिएन।
भएन, अहिले त्यस्तो देखिएन।
भनेपछि त्यो मनोवृत्तिबाट, त्यो मानसिकताबाट, त्यो प्रवृत्तिबाट हामी पनि त बिस्तारै बाहिर निस्किराखेका त रहेछौँ नि त, अथवा जनता नागरिक मात्रै निस्क्यो त्यो मानसिकताबाट बाहिर।
हामी जनता त कहिले हो नभएको, जनता त सबै निस्किरहेका हुन् नि। राज्यको स्तरबाट, सरकारको दलहरूको स्तरबाट 10 जना सांसद घटी बढी हुँदाखेरि जब सरकार रहने र हट्ने कुराकानी आउँछ भने, 2 जनाको सवाल आउँछ भने, अनि त्यो मान्छेले आफूसँग जोडिराख्नको लागि त दबाब परिहाल्छ नि। अनि त्यो 2-4 जना मान्छेलाई जसले पनि खेलाइदिन सक्छ, भित्रबाट पनि खेलाइदिन्छ, बाहिरबाट पनि खेलाइन सक्छ। त्यो हाम्रो राजनीतिको अभाव हो त्यो।
अब जस्तो यही परिदृश्य उत्तरतिर फर्केर हेऱ्यो भने कस्तो देखिन्छ परिवर्तित सन्दर्भमा?
उत्तरले त्यति धेरै नेपाल राजनीतिमा त्यति रुचि ल्याए जस्तो लाग्दैन। उसका उत्तरका एकदम ठुलो ठुलो अपेक्षा राखेर मान्छेहरूले चाहिँ उत्तरलाई खुसी पार्न भनेर पनि निर्णय गरे नेपालका के गर्दाखेरि चाहिँ उसले त्यसलाई चाहिँ ऊ शुद्ध तपाईँको व्यापारी हो। आफ्नो फाइदा के गर्दा हुन्छ, आफ्नो फाइदा उसले एकदम जानेको छ, आफ्नो राष्ट्रिय स्वार्थ जानेको छ। त्यसको लागि अर्को मुलुकसँग, नेपालको लागि भारतसँग या अमेरिकासँग अर्को मुलुकसँग ऊ झगडा गर्दैन, गरिरहेको छैन, आफ्नो स्वार्थलाई मात्रै हो त्यो। नेपाल मेरो स्वार्थमा आउँछ, मेरो कुरा हो भन्छ भनेदेखि म किन बिहे होइन भन्छु भनेर टाँसिदिने मात्रै हो त्यो। मलाई त्यस्तो उत्तरको छिमेकीले अथवा स्वयं चिनले नेपाल मेरो अनुभवमा मैले एउटा दुईवटा उनीहरूसँग उसमा पनि भने जस्तो भन्नु उ गर्नु परेन। राजा वीरेन्द्रले चिनसँग हतियार लिए किने 46 सालमा, त्यो किने बापत पञ्चायत पनि गयो, राजाको तपाईँको चाहिँ अब सर्वोच्च त्यो निरङ्कुश भनौँ एउटा तपाईँको चाहिँ सबै शासन गयो।
46 सालमा पञ्चायती शासन व्यवस्था,
त्यसपछि गएर तपाईँको चाहिँ
नाकाबन्दी पनि खेप्यौँ हामीले,
नाकाबन्दी पनि हामीले खेप्यौँ गर्दाखेरि चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ उसले एक शब्द पनि बोलेन नि। उसले बोलिदिएको भएदेखि त्यो फरक पर्थ्यो होला नि त। राजा ज्ञानेन्द्रले तपाईँको चाहिँ तिबेतियन तपाईँको अफिस थियो, त्यहाँबाट हटाइदिए चिनलाई खुसी पार्न भनेर, चिन खुसी होस् भनेर अब गर्दाखेरि हटाइदिए। सार्कमा चाहिँ चिनको सदस्य बन्नुपर्छ जोरदार वकालत गरे, त्यही बाबत भारत रिसायो, नेपालमा राजसत्ता नै गयो, त्यहाँ पनि उसले बोलेन। यही भर्खर तपाईँको टाढा जानु पर्ने ओलीजी अघिल्लोचोटि चिनसँग तपाईँको चाहिँ अब व्यापार क्षमता गर्नुभयो, यो रेलसेल आदि कुराकानी गर्नुभयो, त्यसपछि उहाँको सत्ताहरूले उहाँले नै भनेको हो, त्यो ओलीजीले नै भन्नुभएको भारतले मलाई हटाइदियो भनेर चाहिँ।
व्यापार सम्झौता गरे,
भनेपछि कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ उसले बोलिदिएको भएदेखि केही न केही हुन्थ्यो होला नि त।
केही न केही तात्विक रूपमा फरक पर्छ भन्ने
त्यो महाशक्तिले बोल्दाखेरि त उसले बोल्दैन। त्यो अहिले पनि तपाईँको त्यो अवस्थामा आउँदाखेरि हाम्रा पीडामा तपाईँको हतियार बेच्नु भनेको दाल चामल प्याज बेच्या त होइन नि, खेल्नेकुद सामान बेच्दा त्यो उसलाई थाहा हुनुपर्छ नि त। यो बापत भारत रिसाउन सक्छ, तिमीलाई यो नोक्सान हुन सक्छ, यो स्थितिमा पुग्न सक्छौ, म गर्न केही पनि सक्दिनँ तिमीलाई भने तिमी चाहिँ उसैसँग जाऊ, मैले तिमीलाई सङ्कट पर्छ भन्ने भए हुन्थ्यो नि त।
तिम्रो सम्झौता त्यही छ।
त्यो त उसले भनेन नि। त्यसो हुनाले यो हामीलाई तपाईँको टाढा छ, हामीसँग तपाईँको चाहिँ अब त्यस कारणले उसका हामीलाई धेरै जानकारी छैन। हामीले आग लाग्नु, हामीलाई आशा गर्नु एउटा कुराकानी हो, तर त्यो हाम्रो अपेक्षा पुरा गर्ने क्षमता उसँग छ कि छैन गर्छ त्यो अर्को कुराकानी हो।
यो बिचमा जस्तो दक्षिण र उत्तरका छिमेकीको मुभमेन्ट पछिल्लो कालखण्डमा कति तलमाथि कति भएको देखिन्छ?
हजुर
उत्तर बढ्यो, बढी सक्रिय भयो, दक्षिण कम सक्रिय भयो,
भयो होला, दक्षिणको तुलनामा अहिलेसम्म उत्तर सक्रिय हुन सक्दैन कि भन्नुहोस् न,
केही भूमिका बढाइराखेको छ राजनीतिमा?
केही भूमिका अलिअलि होला। त्यो
वाम गठबन्धनको सन्दर्भमा जसरी जुन रूपमा तानियो, ओलीजी प्रधानमन्त्री भइसके पछाडिका कालखण्डमा जसरी जुन रूपमा तानियो र त्यसभन्दा पछाडि चिनिया डेलिगेटहरू आएर जुन ढङ्गबाट काम गरे अथवा गर्न खोजिराखेका छन्,
मैले बुझेको चिनियाहरू बोल्दैनन्, हेर्नुहोस् चाहिँ उनीहरू इन्डियनहरू जस्तो चाहिँ प्याट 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 बोल्दैनन् होइन, असाध्यै रिजर्भ बस्छन्। तपाईँ 100वटा कुराकानी गर्नुहोस् जवाफै दिँदैन। त्यस कारणले सङ्केतले बुझ्ने कुरा उहाँहरू जान्नुहोस् होइन, मेरो चिनियाहरूसँग त्यति छैन, तर चिनियाहरूको बारेमा मैले बुझ्दाखेरि उनीहरू असाध्यै रिजर्भ हुन्। र मलाई बारम्बार मैले बुझ्ने अथवा तपाईँ हाम्रो सहित बुझ्नलाई एउटा कुरो के हुन्छ भने उसलाई पनि त्यो थाहा छ, 3 वर्ष हुँदैछ, हुन लाग्यो, हाम्रो कोदारी नाका बन्द भएको छ, हामी कसैलाई मतलब छैन त्यो, तपाईँको जीवनमा मेरो जीवनमा कुनै असर पारेको छैन त्यसले।
बन्द भएको
3 दिन रक्सोलको नाका बन्द भयो भने, 3 दिन जोगबनी गोरखपुर बन्द भयो भने हामी कहाँ हाहाकार मचिन्छ। यो सम्बन्धको यो आवश्यकता, यो स्थिति चाहिँ हाम्रो बिचमा छ के धरातली यथार्थ जुन भन्छौँ त्यो हामीसँग छ। आज तपाईँलाई मलाई कुनै स्वास्थ्य सङ्कट पऱ्यो भने, बिरामी पऱ्यो, अहिले तुरुन्त हामी प्लेन चढेर चाहिँ पाकिस्तान जान सक्छौँ, रेल जान सक्छौँ होइन, त्यहाँ हामीलाई सम्भव छैन।
अथवा रेल चढेर अथवा भाडाका गाडी लिएर पनि जान सक्छौँ,
कुनै गाडी भाडामा लिएर पनि जान सकिन्छ, ठिक भन्नुभयो त्यहाँ, त्यो हामीलाई सम्भव छैन। त्यसैले यो सम्बन्धको स्थितिलाई पनि हामीले बिर्सन मिल्दैन होइन। त्यसो भनेर भारतसँगको सम्बन्धमा तमसम गर्नुपर्ने पनि होइन, किनभने
जुन हामी गरिराखेका छौँ पटक पटक।
जुन हामी गर्भभित्र रहन्जेल मात्रै त्यो बच्चा भनौँ न, बच्चामाथि आमाको केही बढी होला त्यो, उनले ल हामी कहाँ ठाउँ ठाउँमा साइनबोर्ड छ, यहाँ सुरक्षित गर्भपतन गराइन्छ भनेर मार्न पाइँदो रहेछ नि त होइन। यहाँ साइनबोर्डले भन्छ चाहिँ यहाँ भ्रूण हत्या गर्न पाइन्छ भनेर त हो नि त्यो, तर बाहिर जन्मिसकेपछि त पाइँदैन नि त। जन्मिसकेपछि छुट्टै स्वतन्त्र अस्तित्व भयो त्यो मान्छेको चाहिँ, नयाँ मान्छे बन्यो। त्यस कारणले जब दुईटा स्वतन्त्र मुलुक हुन्छन् त्यो स्वतन्त्र मुलुकको हैसियत चाहिँ रहनुपर्छ के, त्यो हैसियत हामीले बनाइरहेका छैनौँ। त्यो समस्या त्यहीँबाट सुरु भएको थियो। हामीले पनि हामी स्वतन्त्र हौँ भन्ने हैसियत बेला बेलामा देखाउन बिर्सिन्छौँ, देखाउन सकिरहेका छैनौँ।
बिर्सिन्छौँ।
उसले पनि बिर्सिन्छ, भारतले पनि।
यो परिवेशमा जस्तो समग्रमा दक्षिण एसियामा परिवर्तित सन्दर्भमा भारतको हैसियत, भूमिका अथवा प्रभाव, प्रभुत्व कुन पोजिसनमा थियो, कुन पोजिसनमा पुग्यो? हामी जस्तो मोदीजीकै कालखण्डको पेरिफेरीमा जाँदै गर्दा दोकलाम विवादमा जाउँ, यो पछिल्लो समयमा आएको भुटानसँगको सम्बन्ध, पाकिस्तानसँगको सम्बन्ध
एउटा सबैभन्दा तपाईँको चाहिँ अब समस्या कहाँ हो भन्नुलाई भने भारतको विदेश मन्त्रालय भनेको अङ्ग्रेजहरूले प्रशिक्षण दिएका, प्रशिक्षित पारेका थिए, तिनीबाट त्यहाँको विदेश मन्त्रालय निर्माण भयो। अनि तिनै मान्छेले प्रशिक्षण दिएका तिनका उत्तराधिकारीहरू, तिनका कर्मचारी रहिरहेका छन्, त्यो त्यही स्कुलबाट आएका छन् त्यो, होइन।
त्यही स्कुलिङबाट चलिराखेको छ।
त्यस कारणले त्यहाँको विदेश मन्त्रालयसँग चाहिँ त्यो औपनिवेशिक मानसिकता छँदैछ। त्यो मानसिकता र त्यहीको तपाईँको राजनैतिक व्यक्तिको मानसिकता फरक छ क्या, त्यो जोडिन सकेको छैन। त्यो त्यहाँ हिजो तपाईँको चाहिँ बीपी सिंह हुँदाखेरि पनि, चन्द्रशेखर हुँदाखेरि पनि, नेहरू नै हुँदाखेरि पनि, नेहरू जस्ता प्रभावशाली मान्छे हुँदाखेरि पनि विदेश मन्त्रालयमा नेहरूले भनेको मात्रै लागु हुँदैन थियो। नेपालकै तपाईँको बीपी कोइराला प्रधानमन्त्री भएर जाँदाखेरि नेहरूजीले ल हुन्छ यो भनिदिनु भयो, अनि त्यसपछि गएर ल यो सबै कुरो हुन्छ, ल तपाईँ विदेश सचिवलाई गएर भेट भनेर भनिदिनु भयो, बीपी जानुहुन्छ, काम हुँदैन। त्यसो भए त्यो आफ्नो ढङ्गले त्यो ढङ्गले चलिरहेको छ। र यहाँ मात्रै होइन, अमेरिकामा पनि हिजो डोनाल्ड ट्रम्पले रुस विरुद्ध जे जे भन्दै थिए नि त, आज रुस विरुद्ध कारवाही गर्न तयार भए। त्यहाँको संरचना पनि छ नि त। राजनैतिक नेतृत्व मात्रै सबै कुरो होइन, उसले त तपाईँको चाहिँ दिशानिर्देश मात्रै गर्ने, भिजन मात्रै प्रस्तुत गर्ने हो। कार्यान्वयन गर्ने भनेको त त्यहाँको ब्युरोक्रेसी हो, परराष्ट्र मन्त्रालय हो, अन्य संरचनाहरू हो। तिनले सहयोग गरेन भनेदेखि राष्ट्रपतिले, प्रधानमन्त्रीले केही गर्न सक्दैनन्। त्यस कारणले त्यो ग्याप भारतमा पनि छ, अमेरिकामा पनि छ। अथवा परराष्ट्र नीतिको मुख्य सञ्चालक भनेको राजनीतिक नेता होइन, त्यहाँको ब्युरोक्रेसी हो, परराष्ट्र त्यो डिप्लोमेटिक कोर हो, त्यो ग्रुप हो चाहिँ त्यो। अब तिनीहरू त्यहाँका सुरक्षा सम्बद्ध निकायहरू हुन्, त्यहाँको सेना हो, त्यहाँको प्रहरी हो, त्यहाँको अन्य तपाईँको प्रशासनिक संरचना हो। तिनीहरूसँग पनि सामञ्जस्यता नभइकन हाम्रा राजनीतिक नेताहरूले भनिदिया भरे केही पनि हुँदैन।
अब जस्तो अहिले हामी चाहिँ भारतको एउटा रक एजेन्टबाट, कर्मचारी तन्त्रबाट, राजदूतहरूबाट भइराखेको रिपोर्टिङका कारण नेपाल भारत सम्बन्ध बिग्रिएको रहेछ।
मोदीले भने अर्कोले भने हुँदैन,
यति बेला दिल्ली नेपालसँग राजनीतिक तहमा सम्बन्ध स्थापित गर्नको लागि तत्पर भयो भनेर हामी भनिराखेका छौँ नि। त्यो तहको राजनीतिक परिवर्तन अथवा त्यो संरचनागत परिवर्तन भएको हो र?
त्यो सम्भवै हुँदैन, होइन, त्यो हुँदैन, सम्भव छैन त्यो। मोदीजीलाई नै मैले भने नि, त्यहाँको त्यो विदेश मन्त्रालयको काम के त? त्यो मूल तपाईँको चाहिँ भिजन अथवा मूल नीति उहाँले सरकारले बनाउनु, त्यहाँ कार्यान्वयन गर्ने संरचना त्यही हो। त्यसले पनि यहाँ टाढा जानु परेन, हाम्रा मन्त्रीहरू पहिला गएपछि ब्रिफिङ लिन्छ नि त, ब्रिफिङ सचिवले ब्रिफिङ गरेको आधारमा अनि उनीहरू अगाडि बढ्छ नि त। त्यो प्रहरीले ब्रिफिङ गर्छ, सेनाले पनि सबैले ब्रिफिङ गर्छ। त्यो मान्छे कोर भएर एकदम एउटा एक किसिमको भनौँ न, एउटा खुला भएर आएको हुन्छ त्यो नेतृत्वको मान्छे। त्यसलाई अनि यहाँको संरचनाले प्रशिक्षण दिन्छ। ओलीजीलाई पनि अथवा तपाईँको रामबहादुर बादललाई पनि या प्रदीप गेवालीलाई पनि यहाँको ब्युरोक्रेसीले, परराष्ट्र मन्त्रालयले, गृह मन्त्रालयले प्रशिक्षण दिने हो। त्यो उहाँहरू प्रशिक्षण लिँदै हुनुहुन्छ, मोदीजी पनि लिँदै हुनुहुन्छ। उहाँ पनि तपाईँको चाहिँ प्रान्तको मुख्यमन्त्रीबाट एकचोटि केन्द्रको मुख्य प्रधानमन्त्री भएर आउनुभयो। उहाँले कतिपय कुराहरू बुझ्दै हुनुहोला, सिक्दै हुनुहोला, अझ अभ्यास गर्दै जाने हो त्यो। त्यस कारण यो व्यवहारिकता हामीले बिर्सनु हुन्न। त्यो त्यहाँको विदेश मन्त्रालयले पनि यो सबै कुरा मोदीजीको सबै त्यसलाई आत्मसात गरेपछि मात्रै यो कुरा लागू हुने हो। त्यसमाथि पनि फेरि यो जुन अहिले आइरहेको कुराकानी भने त रेल भनेको अथवा यो भनेको धेरै मन्त्रालय जोडिनु पर्ने हुन्छ, ठुलो बजेटको कुराकानी हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, यसलाई त धेरै समय लाग्छ होला
आफै मागिराखेको छ, जापानिजहरूलाई आऊ तिम्रो प्रविधिको रेल बनाइदियो भनिराखेको छ, चिनलाई भनिराखेको छ भन्दा ऊ आफै नेपालमा लगानी गर्छु भनिराखेको छ।
भनिरहेको छ। चिनलाई सबैले भन्दा ऊ आफै सिकिरहेको छ, ऊ आफैसँग छैन।
अब अन्त्यमा त्यसो हो भने हाम्रो विदेश नीति चाहिँ कुन ढर्राबाट चलिराखेको छ यति बेला आजका दिनसम्म? पञ्चायतकालकै ढर्राबाट चलिराखेको छ अथवा नहाँस नबकुलाको चाल?
हाम्रो विदेश नीति नै छैन, हाम्रो विदेश नीति नै छैन। मैले भनेको त हाम्रो भारत नीति पनि छैन, हाम्रो चीन नीति पनि छैन। अब भन्नुहोस् न, यहाँ मैले पनि उदाहरण दिएको छु। एउटा सरकारले चिनको एउटा कम्पनीलाई ठेक्का दिन्छ,
अर्को सरकार आएर खोज्छ,
अर्को सरकार त्यही पार्टी पनि जोडिएको अर्को सरकार खोज्छ र यो हामी खोज्छौँ भनेर, यो हामी आएपछि फेरि फिर्ता गर्छौँ भनेर एउटा सरकारले भन्छ, अर्कोले गर्छु भन्छ। हामीसँग तपाईँको चाहिँ त्यो लेभलमा एउटा तपाईँको भारतसँगको, चिनसँगको, अमेरिकासँगको जस्ता सम्बन्धमा यो सरकारको निर्णय हुँदैन, सरकारको नीति हुँदैन, यो मुलुकको हुनुपर्ने हो। त हामीको त मुलुकको नीति छैन, यसपल्ट त नीति नै छैन।
स्पष्टता छैन,
त्यसो जब तपाईँको मुलुकको नीति नभएर व्यक्तिको नीति भएपछि ओलीजी भारत जाने कुरा गरे तपाईँको चाहिँ अब तपाईँको भनौँ न एमाले दृष्टि साप्ताहिकमा प्रदीप गेवालीको कुरो भनेर आइरहेको थियो, उहाँलाई थाहा छैन। देशको परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीजी कुन दिन भारत जाने भन्ने कुरो चाहिँ उहाँलाई थाहा थिएन। यो सबै जुन आन्तरिक क्रिया कसले गर्यो थाहा छैन। अब त्यो परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री भारत जाने भ्रमण तयारी गरे होइन,
तयारी, भ्रमण तयारीका लागि परराष्ट्र मन्त्री सम्बन्धित मुलुकमा पहिला जाने एउटा परम्परा पनि यसपटक तोरिएको छ त्यस हिसाबमा।
तोडी मलाई थाहा छैन भन्नुभयो उहाँले। परराष्ट्र मन्त्रालयले यसबारेमा केही पनि थाहा छैन भन्नुभयो उहाँले। अब यो भएपछि त व्यक्तिगत विदेश नीति भयो नि यो त होइन। परराष्ट्र मन्त्रीलाई थाहा नहुने गरी अन्त्यमा मात्रै थाहा भयो त्यो
तर भइयो अन्तिम अन्तिम समयमा भारतीय विदेश मन्त्रालयबाट यो खालको भ्रमण तालिका आयो, प्रधानमन्त्री यो ढङ्गबाट जानुहुने रहेछ भन्ने ढङ्गबाट आशय व्यक्त भयो भन्दा यो भ्रमण भारतले डिजाइन गरिदिएको थियो, भ्रमण भयो। अब हामी आज संवाद गर्दै थियौँ सफल भयो कि असफल भयो भन्दा भ्रमण एउटा कर्मकाण्डी मात्रै भयो, अन्त्यमा
हो। अब कर्मकाण्डी भयो भनेर ठ्याक्कैसँगले त्यो भन्दाखेरि पनि जस्तो अगाडि हुन्थ्यो त्यही ढङ्गको भयो, खास त्यस्तो चाहिँ ठुलो परम्पराको निरन्तरता भयो।
परम्पराको निरन्तरता मात्रै भयो।
एउटा नयाँ प्रधानमन्त्री आएपछि भारत जाने चलन थियो, उहाँ जानुभयो आउनुभयो, खुसी भएर आउनुभयो, हामीलाई खुसी लाग्यो। हाम्रो प्रधानमन्त्री खुसी भएर आएपछि त हामी पनि खुसी भयो नि।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले अन्तर्राष्ट्रिय मामिलाका विज्ञ केशवप्रसाद भट्टराईसँग संवाद गऱ्यौँ। समग्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको हालै सम्पन्न 3 दिने भारतको राजकीय भ्रमण र समग्रमा नेपालको भारतसँगको सम्बन्ध, नेपालको चीनसँगको सम्बन्ध अनि नेपालको सम्बन्धसँग जोडिएको भारतको स्वार्थ र चीनको रणनीति। समय र संवादका लागि म फेरि पनि केशवप्रसाद भट्टराईलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।